प्रकाशलाई गरियो चुमभ्यालीबाट खादा मालासहित विदाई। साहु टसी लामाले दिने भए 10 लाख रुपैयाँ पारिश्रमिक। हो दर्शक महानुभावहरू, यति बेला प्रकाश लामालाई चुमभ्यालीबाट खादामालासहित विदाई गरिएको छ। साहु टसी लामाले उनलाई खाता खोलिसकेपछि 10 लाख रुपैयाँ पारिश्रमिक दिने बताएको छ। हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङ गोर्खाको चुमभ्यालीबाट विदाई भएर भोजपुर फर्किएका छन्। साहु जनप्रतिनिधि, सुरक्षाकर्मी, नागरिक अगुवाहरूले आज उनलाई विदाई गरेका हुन्। साहु टसी लामाले उनलाई 1 लाख रुपैयाँ पारिश्रमिक दिने बताएको चुमनब्री गाउँपालिका 7 का वडा अध्यक्ष टसी दोर्जे लामाले बताए। उनका अनुसार गाउँपालिकाले पनि उनलाई 1 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। आज उनलाई भव्यसँग विदाई गरियो। साहुले उनको खाता खोलिसकेपछि 10 लाख रुपैयाँ हालिदिने भएका छन्। गाउँपालिकाले 1 लाख रुपैयाँ सहयोग गर्नेछ। साहुले विदाई गर्दा 20,000 रुपैयाँ हातमा थमाइदिएका छन्। प्रकाश खुसी भएर यहाँबाट गए, उनले भनेका छन्। हेर्ने कथा टिमले प्रकाशलाई गोर्खाको चुमभ्यालीमा फेला पारेको थियो। टिमले उनको परिवार पत्ता लगाएर 35 वर्षपछि पुनः मिलन गराइदिएको छ। सानो उमेरमा गलैँचा उद्योगमा काम गर्न काठमाडौँ आएका उनलाई एकजना शेर्पाले गोठालो बनाउन चुमभ्याली लगेका थिए। उनको सङ्घर्षको भिडियो सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकताका लागि पहल गर्नुभएको छ। यस्तै उहाँले प्रकाशसँग भेट्ने इच्छा प्रकट गर्नुभएको छ। यता कोशी प्रदेश सरकारले पनि उनलाई सहयोगको घोषणा गरेको छ। हो दर्शक महानुभावहरू, यति बेला प्रकाश तामाङलाई देश विदेशबाट खाता खोलिसकेपछि विभिन्न सहयोग गर्ने सामाजिक अभियन्ताहरू बताएका छन्। हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङ गोर्खाको चुमभ्यालीबाट विदाई भएर भोजपुर फर्किसकेका छन्। उनलाई साहु टर्सी लामाले 10 लाख रुपैयाँ खाता खोलिसकेपछि खातामा राखिदिने भएका छन्। उनलाई थप 1 लाख रुपैयाँ चुमबर्नी गाउँपालिकाले पनि उनलाई सहयोग गर्ने भएको छ। प्रकाश खुसी भएर उनी आफ्नो गाउँतर्फ लागिसकेका छन्।